सकिगो नि सिजन 2 एपिसोड 21 सुटिङका क्रममा फर्केर आउँदाखेरि आज 2078 साल वैशाखको 15 गते राति 12 बज्न केही मिनट बाँकी हुँदा नि हामी बनेपामा आइपुगेका छौँ र बनेपामा गाँठो परेको छ। यहाँ गाडी गाँठो परेको छ। तपाईँलाई लाग्ला काठमाडौँ उपत्यकाबाट बाहिर जाने गाडीहरूको चाप बढी छ, त्यसकारण यहाँ गाँठो परेको।
12:37,
तपाईँले यस्तो सोच्दै हुनुहुन्छ भने एकदम गलत, तपाईँले उल्टो सोच्दै हुनुहुन्छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ बनेपापट्टिबाट काठमाडौँ जाने गाडीहरूको चाप एकदमसँगले छ। काठमाडौँबाट आउने गाडी चाहिँ करिब करिब एउटा मोटरसाइकल पनि यता छिर्न पाएको अवस्था छैन। 12 बजेको हो कि होइन तपाईँले आफैले अनुमान गर्नुहोस्।
12:35।
यो उस्तै पऱ्यो भने 12 बज्ला, 12 बज्न सक्छ, मेरो त 12 बज्छ, 12 बजाइदिन्छु, विभिन्न शब्दहरू हामीले प्रयोग गरे जस्तै यो 12 होइन, यो 13 भन्दा बढी बज्ला जस्तो चाहिँ सम्भावना देखिन्छ। त्यसो हुँदाखेरि यस विषयमा कुमार सर केही भन्न चाहनुहुन्छ कि चाहनुहुन्न मलाई थाहा भएन।
कुन विषय?
विषय भनेको यही अहिलेको यो बनेपा,
अहिले पछिल्लो यो विषयवस्तुमा आधारित रहेर यो चाहिँ यस्तो, यो काभ्रे बनेपाले चाहिँ यो कडा लकडाउन गरेको भन्छु म।
हजुर पछिल्लो विषयवस्तुमा आधारित
यो उताबाट आउनै नदिने होइन, उताबाट आउनै नदिने यताबाट जाने भनेपछि त ठप्प भयो नि त, भित्रिने चाहिँ रोकियो नि त
एकहोरो लकडाउन।
6 लाइन भयो नि त, 6 लाइन।
होइन। अनि विकास पनि राम्रो लाग्यो मलाई। बाटो मलाई बनेपाको 6 लेन जस्तो लाग्दैन थियो, अहिले हेर्दा हेर्नुहोस् पर 1 लाइन, 2 लाइन, 3 लाइन, 4 लाइन, 5 लाइन अलिअलि जाँदैछन्, 6 लाइन भनेपछि त यो जापानले त्यहाँ कहाँसम्म ल्याएर छोडिदियो भन्दाखेरि सूर्य विनायकसम्म ल्याएर छोडिदियो, यता पहिल्यै रहेछ,
हजुर यो पहिले नै चलाएर छ।
पहिले पहिले पनि छ रहेछ नि विकास र जुन लकडाउन कडा गर्ने भन्ने यो रहेछ।
अब यो काठमाडौँभित्र गाडी निस्केर त बाहिर
मलाई जहाँ हेलिकप्टरहरू परिचालन गर्नुपर्छ,
कुनै हालतमा पनि निस्किने सम्भावना छैन।
हेलिकप्टर ल्याएर यसरी तान्दै माथि लाँदै त्यस्तो लागिरहेछ। र जहाँसम्म लाग्छ हामी बस्दा बस्दै उज्यालो होला भन्ने डर छ,
बस्दा बस्दै उज्यालो होला, उज्यालो हुँदा हुँदै बस्नु पर्ला।
बस्नु पर्ला जस्तो छ। यो अब जहाँको त्यहीँ बस्ने, कोही पनि बाहिर ननिस्किने भनेको थियो, यही होला, चारतिर टिप्परले घेरिदिएर
जो जहाँ छ त्यो त्यो।
त्यहीँ राखिदिने भन्ने होला, यतै टिप्पर उतै टिप्पर त्यतै टिप्पर होइन।
लु अब सुतौँ त एकछिन।
फेरि एकछिनमा उठेर फेरि बोलौँला। बाटै ढाकिहाल्यो, अब बाटो ढाक्यो,
कहाँबाट
गाडी उताको कहाँबाट पास हुन्छ होला भने।
ल भन्छ टिफर आतङ्क,
कहाँ ल बसहरू पुरै उता कहाँबाट आउँछ अब गाडी?
बाहिर जानुपर्ने बस।
यो टिप्परले छिर्न दिन्छ अब यिनीहरूलाई?
ए तपाईँहरू कताबाट जानुभयो? नालाको बाटो थाहा छ?
थाहै छैन।
बाटै थाहा छैन, अनि बाटो नै थाहा छैन नालाको, त्यही भने अब यही सालाको बाटो जाने हो। ल टिप्पर बिग्रेर बसिरहेछ अरे अगाडि, त्यसले गर्दा अरे यो जाम।
ए
नालाको बाटो जानु भन्ने कुरा गऱ्यो केटाहरूले, नरेन्द्र डनले।
नालाको बाटो त
गएकै छैन अहिलेसम्म।
दिउँसै त हराइन्छ,
अनि
जाँदा गाडीहरू गइरहेको भए पछि जाँदा हुन्छ। तर
थानाबाट त घुम्दा घुम्दा एकचोटि त्यो रामबहादुर बमजनको बन्द रहेछ कि, श्रीराम सर र म आएको विराटनगरबाट चन्द्रनिगापुरमा बन्द रहेछ। अनि जङ्गलको बाटो जानु भनेको जङ्गल घुम्दा घुम्दा 7 बजी त्यहाँ चन्द्रनिगापुर आइपुगेको, 12 बजी पनि निस्किँदैन यार पिच बाटो त।
कहाँको कुन प्रभु पिता आएर खुलाइदिएला त यो? एउटा के सानो चमत्कार हुन्छ होला। उज्यालो नहुँदै भएर हो नि त।
कहाँको कुन प्रभुपिता आएर खुलाइदेला त यो। अब खिच्न त भिडियो आफैले खिचेको, अब अहिले आएर यसो विचार गरेर हेर्दाखेरि चाहिँ आफैलाई आश्चर्य लाग्ने, ताज्जुब लाग्ने भइसक्यो। होइन यो मोटरसाइकल कहाँबाट छिर्यो फेरि यो? ओहो यो दाइ हो कि भाइ हो? अब अलपत्र परेन त। दायाँ हेरो टिफर, बायाँ हेरो टिफर, अगाडि यो के हो, उफर हो कि के फर? यस्तो बेलामा चाहिँ आपत पर्दैन त। म आफू पनि ल गयो, हरायो, के भन्न लागिरहेको थिएँ त्यही पनि बिर्सेँ, ल गयो है। अब हरायो मान्छे। ल यो किन बत्ती बालेको फेरि? दायाँ के अरे त्यहाँबाट बाटै त छैन, दायाँ बायाँ कतै छैन। अब अलपत्र पऱ्यो, अलपत्र पऱ्यो, अब चाहिँ परेकै हो। एकदमसँगले बाटो ठिक हुनु पर्यो नि त गाडी चलाउनु सही तरिकाले त। यो फेरि दायाँपट्टिबाट सेतो सर्ट आफैले सानिदिएर हामीलाई पेल्दै आइरहेको छ क्या, म देख्दिनँ। हुन त उसलाई पनि पछाडिबाट उसको दायाँबाट अर्काले पेलेको हुँदो, पेलाम पेलमै जिन्दगी जाला जस्तो भयो त आज त। रातभरि नि यस्तै हो कि कति। लु मोटरसाइकल चाहिँ निस्क्यो है, निस्किन्छ एकछिनै। काहीँ कसैलाई कसैले छिसिक्क छुने पनि होइन। ल नपेलौँ है, त्यताबाट पनि नपेलौँ है, म पछाडि हेर्छु है, पछाडि हेर्छु म।
बनेपाबाट बनेपा आइपुग्न कति टाइम लाग्छ भनेर कसैले सोध्यो भने आजको उत्तर हो 1 घन्टा। तकरिबन 1 बजे छ गाडी आइपुग्यो सुटिङको।
ए हाम्रै सुटिङको गाडी हो यो, हाम्रै सुटिङको गाडी आएको रहेछ। आएर पनि त्यो त अगाडि लागिसक्यो, अगाडि लाग्यो, ऊ अगाडि गयो, अब त्यो गयो। ल के भयो फेरि झ्याप्पै बेरेक, अलिकति त हिँड्ला कि जस्तो ल भएर त कुमार सर त निदाउनु भएछ। पानी खानु दाइ, पानी खानु, धेरै खरो हुनुभयो, तपाईँलाई नै छ गाह्रो। ल है गोपाल दाइ हुन्जेल चाहिँ केही आपत छैन हामीलाई। एकदमसँगले गोर्खालीको सान भनिएको छ अगाडि। कति हो यो? 15 कहाँबाट आयो त? अघि त पछाडि थियो त, फेरि टपेर अगाडि आइसकेछ। 22-15ले त गर्नु पऱ्यो नि त। हुन त अब को हो थाहा छैन, कता हो थाहा छैन। अब यो नालाको बाटोवाला हो कि अब यो को बाटोवाला हो त्यो पनि थाहा छैन। ल बिस्तारै बिस्तारै अलि अगाडि बढाउनु त दाइ, बिस्तारै बिस्तारै अलि अगाडि बढाउनु, होसले बढाउनु है, होसले, फेरि मार्ला नि फेरि, म भन्दैछु है।
मार्ला है क्या हो यार, दुईबाट च्यापेर आएको।
म तपाईँलाई भन्दै थिइनँ दाइ, मार्न पनि सक्छ, अलि होसले है, दुईतिरबाट च्याप्या छ भन्दैछु अलिकति। त्यही त तपाईँलाई थाहा भयो नि अब त मार्न लाग्यो क्या है, दुईतिरबाट च्यापेर भन्नुभयो। तपाईँको डाइलग ठिक छ, राम्रो डाइलग डेलिभरी गर्नुभयो गोपाल दाइ, तपाईँको लागि धेरैभन्दा धेरै चाहिँ धन्यवाद छ। अब यिनीहरूले हर्न पनि बजाउन सक्छन् है दाइ, यिनीहरू एकदम रफ्तारमा दौडेर कुदेका छन्, हर्न बजाउन सक्छन् यिनीहरूले, बजाउनु दिउँ।
कस्तो छिरो दिइहाल्छ यिनीहरूको टिपर हो त यो। आमामा त्यो त लास्टै जेब्रा चाहिँ अरे।
ए यो रातो गाडी चाहिँ गयो। ल अब यस्तो हुन्छ कि यो भाले गाडी यो आयो भाले भने हुन्छ, पछाडि के लेखाएको छ हेर्नु है, देखिएन। यस्तो रमाइलो रमाइलो एकदमसँगले लेख्या हुन्छ नि, 2 लाइन 4 लाइन, लात्ताले दिन्छु बिस्तारै आइज, तँ चुप लागे, यस्तो यस्तो विभिन्न हुन्छ, देख्दै देखिएन अहिले त। छोडिदिउँ, जहाँसुकै जाउने मतलब छैन, केही इस्यु नै चाहिँदैन, इस्यु नै बेगर कुद्या हुन्छन्, बिना इस्युमा चाहिँ रफ्तारमा।
खुलिसकेपछि फेरि ठुलो इस्यु जस्तो पनि हुँदैन क्या, फेरि यत्तिको रहेछ त कि भने जस्तो हुन्छ।
ए यस्तै हो। अब दिउँसो हो भनेदेखि, फुर्सदमा हो भनेदेखि एकदमसँगले चाहिँ अब पैसा चिलाएका बेलामा भनौँ न, पकेटमा पैसा भएका बेलामा हो भनेदेखि अब घुम्न जाउँ घुम्न जाउँ घुम्न नगरकोट भन्दै गीत बजाउँदै अनेक थरीका अब गीत रन्काउँदै एकदमसँगले अब चिसो सिसो खाँदै लस्सी खाँदै हुन्थ्यो नि त आरामले होइन। अब अहिले त यो मार्रा मार चेपमा आयो फेरि। अब चाहिँ आउनु थाल्यो है गाडी, काठमाडौँको गाडी अब छुट्यो जस्तो छ। काठमाडौँका गाडीहरू अब लकडाउन अब हिँड्नुपर्छ गाउँतिर जानुपर्छ भनेर।
आउनु थाले जस्तो छ। अब खैर केही छैन, यो गाडीहरू त लाइनमा गाँठ्यो, त्यहाँनिर सुमो थियो त। त्यो एउटा मोटरसाइकल बोक्ने गाडी कहाँ पुग्यो? अघि खुर्र कुदेर कतापट्टि लागिरहेछ। यहाँ थाहा नसुद्धी खोला खोला कुद्दी भन्थे, त्यस्तै हो छ त यहाँ त। जोगिएर जाउँ है दाइ, जोगिएर आफ्नो बाटो आफ्नो लाइनमा हिँड्नुहोस्, तपाईँ कोहीसँग डराउनै पर्दैन। कुरो भनेको त्यही हो, छर्लङ्ग बुझेर हिँड्नुपर्छ। निन्द्राले पो मारो त, 12 बजिसक्यो गएको थिएँ। मोटरसाइकलवाला गाडी यहाँनिर देखिए देखिए देखिए, कसको मोटरसाइकल हो त्यो, किन बोकेर हिँडेको? ल कुदा रन्कार ल, खैर केही छैन। अब झन् भिडाम भिड भयो, झन् भिडाम भिड भयो। ल कुन चाहिँले ब्रेक हान्यो फेरि? यो गाडी त सुरु भएर हिँडिसकेर त फेरि कुन चाहिँले ब्रेक हान्यो? नहानोस् पनि कसरी त, अब त्योभन्दा अगाडिकाले पनि ब्रेक हान्यो होला, त्योभन्दा अगाडिको कहाँ निदा त्यहीँ कहाँ आइआएर राति 11 के अरे 11 भन्छु 1 बजिसक्यो। ल ट्राफिक यहाँ बस्या रहेछ बिचरा, एकजना ट्राफिकले अनि के चाहिँ गर्न सक्नु त हौ, यत्रा धेरै गाडी छन्। धन्न बस्या चाहिँ रहेछ, बस्या भन्नाले उठ्या, उठेर यसो यताउता सिटी सिटी। ल फेरि बल्ल गाडी छिचोलेर बाटो छिचोलेर आइपुगेर हात दिन्छस् बाटोमा उभिएर, तेरो गाला फुटाइदिउँ। हाल्न सुद्धि तिन तिनजना मिलेर हिँडिरहेको छ खाँदै। धुलीखेल आइपुग्यो, धुलीखेल आइपुग्यो होइन त।
बलि लाग्यो बल्ल।
खै त पूर्व जाने गाडीहरू,
लकडाउन सुरु भयो नि त।
ठ्याक्क
पूर्व जाने गाडीहरू खै अलि पातलै छन् क्या राति आज।
पूर्व जाने।
पूर्व जाने
कति रहेछ त ढिलो पनि यार।
आमा, यहाँ त के हाल भयो।
बल्ल नलिन्चोकको उकालोमा आइपुग्यो। खैर केही छैन। म त निदाएछु नि त अलिकति,
थोरै निदाएकै हो।
टर्निङ खतरा टर्निङ हो।
त्यति लामो गाडी
10।
यस्ता जाममा परेको बेलामा चाहिँ पिसाब लाग्ने र डायरिया भएपछि अनि केही सिप चल्छ त? हामीलाई त आपत छैन, अरूलाई त्यस्तो भयो कि भन्ने चिन्ता।
तपाईँ अरूको चिन्ता गर्नुहुन्छ।
गनगन टिभीलाई सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।